जयमसिह सम्पूर्णमा परमेश्वरलाई धन्यवाद भएको होस्। यो बिहानी समय आज फेरि पनि तपाईहरुको सामु परमेश्वरले हामीलाई जुटाइदिनु भयो। प्रिय मण्डली विश्वासीहरू, आज फेरि पनि तपाईको सामु हामी उपस्थिति भइसकेका छौँ प्रभु येशू ख्रीष्टको कृपाले र उहाँको दयाले। आज हामी ख्रीष्टमा चाहिँ विश्वासी मण्डली जति पनि हामी छौँ, यो बिहानीको समयमा यो बिहानीको सेवामा छौँ। किनभने बिहानी भनेको एकदम सुन्दर दिन हो, बिहानी भनेको एकदम सुन्दर हो। किनभने जब हामी बिहानी सम्झन्छौँ तब हामी रातभरि सुतेर बिहानीको समयलाई देख्छौँ, त्यो चाहिँ भाग्यशाली र क्रियाशील हुन्छ। त्यो चाहिँ आफैले आफैलाई गर्व गर्ने कुराहरू रहेको छ। प्रिय मण्डली विश्वासीहरू, प्रिय मित्र, आजको वचनबाट हामी हेर्नेछौँ। म तपाईँको सामु उपस्थिति भइसकेको छु। आजको वचन छ मण्डलीमा विभाजन र यहाँ डाहा। आजको विषयको शीर्षक लिएर आइसकेका छौँ तपाईँको माझमा। आजको विषयको शीर्षक रहेको छ वचनबाट 1 कोरिन्थी 3:3 बाट। यसको शीर्षक रहेको छ यसको शीर्षक छ आज डाहा भन्ने विषयमा हामी यहाँ पढ्दैछौँ। प्रिय मण्डली विश्वासीहरू, आउनुहोस् म यो वचनलाई सबैको निम्ति म पाठ गर्नेछु। तिमीहरू आजै संसारिक छौ, किनकि जब तिमीहरूको बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? किनकि एउटाले पावलको अर्कोले म चाहिँ अपोलोसको भन्छ भने संसारिक मानिस जस्तो भएनौ र? अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भएको अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ र मैले रोपे, अपोलोस पानी हाले र परमेश्वरले बढाउनु भयो। यसकारण रोप्ने केही होइन, पानी हाल्ने को हो? तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ। तिमीहरू परमेश्वरका खेत हौ र परमेश्वरको भवन हौ। आमेन। परमप्रभुले हामीलाई यहाँनिर असल वचन दिनुभएको छ प्रिय मण्डली विश्वासीहरू। किनभने आज प्रिय मण्डली विश्वासीहरू, एउटा पास्टर हुन्छ, अगुवा हुन्छ, उहाँले सोच्नुहुन्छ आज मैले यो विश्वासी बनाएँ है, पक्कै पनि तपाईँको विचारमा लाग्छ होला, मैले आज यो विश्वासी बनाएँ, मैले उसको लागि प्रार्थना गरेँ भन्ने तपाईँको मनमा जिज्ञासा जाग्छ। अनि अर्को अगुवा त्यहाँनिर यसरी खडा भइदिन्छ, किनभने मैले पनि गरेको हो नि भनेर त्यहाँनिर डाहा कलह हुन्छ। मैले ल त्यो उसले चाहिँ सुसमाचार सुनायो, मैले चाहिँ उसलाई चाहिँ बढाएँ हुर्काएँ भन्ने डाहा हुन्छ। प्रिय मण्डली विश्वासीहरू, आज यस्तो कुरा हुँदैन, किनभने हाम्रो विचारमा यस्तो डाहा कलह हुनु हुँदैन। किनभने यो पत्र चाहिँ पाउलले चाहिँ कोरिन्थी क्रिस्चियनहरूलाई लेख्दै गर्दा चाहिँ त्यहाँ के वो कोरिन्थीहरू चाहिँ वो संसारिक भइसकेका थिए, किनभने उनीहरूले चाहिँ डाहा कलहको विषयमा होइन यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ अझै तिमीहरू चाहिँ के गर्दछौ भन्दाखेरि तिमीहरू अझै संसारिक नै छौ, अझै तिमीमा डाहा छ। किनभने कतिपयलाई त बिहानीको सेवामा प्रार्थना गर्दै गर्दा है यसले मलाई डिस्टर्ब गर्यो भनेर चाहिँ डाहा कलह छ होला तपाईँको विचारमा। है कति प्रार्थना गरेको होइन, बिहानीको समयमा कति गीत गाएको, कति चाहिँ प्रशंसा गरेको भन्ने तपाईँको विचारमा छ होला। आज त्यस्तो होइन प्रिय, किनभने परमेश्वरलाई हामीले चाहिँ समय दिनुपर्छ। जस्तो सुकै कष्ट आइपरे तापनि हामीले डाहा कलह गर्नु हुँदैन होइन। किनभने यहाँनिर यस्तो टपिक लेखेको छ कि जब हामी यस्तै डाहा कलहमा छौँ भने अझै हामी संसारिक भएनौँ र भनेर पावलले यहाँ भन्नुहुन्छ। पावलले हामीलाई धेरै असल शिक्षाहरू दिनुहुन्छ, तर हामी यसको शिक्षाको बारेमा हामी बुझ्दै बुझ्दैनौँ। तर हाम्रो हृदयमा भने पावलको शिक्षा हामीसँग चाहिँ छैन होइन, किनकि पावलले चाहिँ असल कुराहरू सिकाउँदछन्, तर पनि पावललाई धेरै विश्वासीहरू चाहिँ घृणा गर्छ, धेरै क्रिस्चियनहरूले चाहिँ पावललाई चाहिँ राम्रै मान्दैनन् है, किनभने पावलले असल शिक्षा दिनुहुन्छ। प्रिय मण्डली विश्वासीहरू, आज हामीलाई पनि पावलले चाहिँ यही कोरिन्थी 1 कोरिन्थी 3:3 बाट हामीलाई चाहिँ यहाँनिर उत्साही दिनुहुन्छ। उहाँले चाहिँ हामीलाई यहाँनिर यसो सिकाउनुहुन्छ, अझै तिमीहरू चाहिँ संसारमा छौ भनेपछि, डाहामा छौ भने अझै तिमी संसारिक भएनौ र कसरी प्रभु येशू ख्रीष्टमा आयौ त भन्ने कुरा यहाँनिर चाहिँ प्रश्न छ। प्रिय मण्डली विश्वासीहरू, प्रिय मण्डली विश्वासीहरू, हामी चाहिँ यहाँनिर 4 पदको टिप्पणीले के भन्छ भन्दाखेरि यदि हामी कसैको विषयमा कलह भयो भनेर हामी चाहिँ यहाँ देख्न सक्छौँ हैन। कोरिन्थीहरूले भिन्नै अथवा दल वा गुटहरू बनाएका थिए।
हैन, अथवा गुटहरू बनाएका थिए। अनि यसैबाट नै तिनीहरू चाहिँ संसारिक छन् भन्ने प्रमाण थियो, हैन। अनि हामी आफू आफैलाई जाँचौँ कतिसम्म हामी चाहिँ कोरिन्थीहरू जस्तै छौँ होला। कतिपय विश्वासीहरू, कतिपय मण्डलीका सबै अगुवाहरू चाहिँ कोरिन्थीहरू जस्तै छ होला, तर हाम्रो आफ्नो जीवन कतिसम्म आत्मिक छ र कतिसम्म संसारिक छ भनेर हामीले चाहिँ आफैसित चाहिँ हामीले सोध्नुपर्छ प्रिय मण्डली विश्वासीहरू, हैन। अनि उक्त अनि लिखितको पदहरूबाट हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि हामी एउटा अर्कासँग पनि हामी सिक्न सक्छौँ के, किनभने जसरी मैले तपाईँलाई दैनिकी रूपमा चाहिँ बिहानको सेवामा अथवा साँझको सेवामा हामीसँग युट्युब च्यानलबाट भइरहेको छ, किनभने कतिपय तपाईँले यहाँबाट सिक्नु भएको छ होला है, वचनबाट सिक्नु भएको छ होला केही कुराहरू है। हामीले धेरैको विषयमा हामी बोलेका छौँ, अनन्तको जीवन सबै कुराहरू आफ्नो विषय विषयबाट हामीले तपाईँलाई साँझको सेवामा र बिहानीको सेवामा हामी बोलेका छौँ र अहिले हामी बिहानीको सेवामा हामी बोल्दैछौँ। प्रिय मण्डली विश्वासीहरू, अहिले हामी बिहानीको सेवामा छौँ, किनभने हामीलाई बिहानीको समयले चाहिँ असल दिन दिन्छ, तर हामीले डाहा चाहिँ गर्नु हुँदैन है भन्ने कुरा यहाँनिर चाहिँ पावलले सिकाउनुहुन्छ, हैन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हरेक कुराहरूको हर समय हरेक कुराको कुरामा हामी आत्मा अनुसार व्यवहार गर्दैनन्, तापनि तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि अनि तिनीहरू चाहिँ साँचा क्रिस्चियनहरू हुन्। कहिलेकाहीँ कुनै संसारिक क्रिस्चियन भाइतिर हेर्दा हामी त्यतातिर क्रिस्चियन होइन तर संसारिक हो भन्ने चाहन्छौँ, तर क्रिस्चियन हो कि होइन भन्ने कुरा परमेश्वरलाई मात्र थाहा छ। अनि हामीले त्यसको इन्साफ गर्नु हुँदैन, त्यसको काम चाहिँ ख्रिस्टको काम जस्तो होइन भनेर भन्न सकिन्छ, तर त्यो भाइ आफै काम जस्तो होइन भनेर चाहिँ हामीले जसरी ख्रिस्ट होइन भनेर सकिँदैन, त्यो चाहिँ साँचो क्रिस्चियन नहुन सक्छ, होइन। अर्थात् ओठले मात्र म विश्वास गर्छु भनेर त्यसले भनेको पनि हुन सक्छ, होइन, तर त्यो भाइ साँचो हो क्रिस्चियन पनि हुन सक्छ। यसै कारण त्यो संसारिक भए तापनि त्यो चाहिँ हाम्रो भाइ हो भनेर हामीले सम्झनु पर्छ। हामीले एक अर्काको इन्साफ चाहिँ गर्नु हुँदैन, त्यो काम चाहिँ परमेश्वरको मात्र हुन्छ। इन्साफ चाहिँ हामीसँग छैन, किनभने हामीले चाहिँ कसैको हामीले इन्साफ गर्छौँ भनेपछि त्यो इन्साफ चाहिँ त्यसलाई त्यहाँनिर नै गरिनेछ। किनभने हामीले कसैले चाहिँ तपाईँलाई फेसबुकमा स्ट्याटस लेख्छ, केही गलत कुराहरूबाट लेख्छ भनेपछि तपाईँले त्यसलाई धन्यवाद दिन सिक्नुहोस् न, हैन? किनभने तपाईँले त्यससँग डाहा नगर्नुहोस् न, हैन? एउटाले चाहिँ एउटा लेख्छ तर उसले चाहिँ अर्को लेखेर पठाइदिएको हुन्छ। किनभने हामीले चाहिँ त्यो गर्नु हुँदैन प्रिय मण्डली विश्वासीहरू। हामीलाई यसबाट के टिप्पणी दिन्छ भन्दाखेरि हामी क्रिस्चियन विश्वासी हामी असल छौँ भनेदेखिलाई हामीलाई प्रभुले आफै नै परिवर्तन गर्नुहुन्छ, किनभने हामी प्रभु येशू ख्रीष्टमा छौँ प्रिय मण्डली विश्वासीहरू, हैन? अनि यहाँ अपोलोस र पाउलको विषयमा छ। अपोलोस के हो र पाउल को हो, हैन? अपोलोस अथवा पाउलको पछि किन लाग्ने र तिनीहरू मानिसको मात्र हुन् भनी चाहिँ पाउल भन्दछन्, हैन? अनि तिनीहरू सेवक हुन्, तिनीहरू चाहिँ मालिक ख्रीष्ट हुनुहुन्छ। हाम्रो मालिक चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ है। यो बिहानीको समयमा हाम्रो मुक्तिदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रेमले विश्वासीहरू, तपाईँले बुझ्नुहोस् यो वचनलाई। आजको बिहानीको वचन एकदम महत्त्वपूर्ण छ है। हामी चाहिँ यहाँनिर हामी चाहिँ खेतका के हौँ? हामी चाहिँ खेतका खेताला हौँ, तर हामी चाहिँ खेतको मालिक चाहिँ प्रभु हुनुहुन्छ, हैन? अनि खेतालामा काम गर्ने मात्र हो। हामी क्रिस्चियनहरू परमेश्वरका औजार मात्र हौँ, किनभने हामी चाहिँ चलाउनको निम्ति। अनि हामी खेताला हौँ जो बिउलाई अर्थात् परमेश्वरको वचन हामी रोप्छौँ र पानी दिन्छौँ, हैन? तर खास काम गर्ने र फल फलाउने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, हैन? उहाँ मात्र, किनभने बढाउनुहुन्छ, अर्थात् उहाँले मात्र मानिसलाई विश्वासमा ल्याउनुहुन्छ। अनि त्यस्तै गरी चाहिँ हरेक कुराहरू चाहिँ ल्याउनुहुन्छ। अनि मानिस केही पनि होइन, तर सबै परमेश्वरबाट नै हुन्छ। त्यसै कारण गर्व गर्नेले चाहिँ प्रभुमा नै गर्व गरोस्। यहाँनिर यो भन्दछ, पाउल र अपोलोस एउटै मालिक अर्थात् ख्रीष्टको सेवकहरू हुन्। तिनीहरू मालिक एउटै मात्र हुनुहुन्छ भने किन दुई दलमा विभाजन हुनुपर्ने र? एउटा मालिकको लागि एउटा दल मात्र चाहिन्छ भन्ने कुरा यहाँनिर विषय छ प्रिय मन विश्वासी। आज हामीसँग चाहिँ कतिपय विश्वासीहरू हुनुहुन्छ, कतिपय मण्डलीहरू हुनुहुन्छ, तर पनि हामीसँग धेरै कुराहरू चाहिँ खराब चिजहरू आइदिएको हुन्छ, हैन? हामीले चाहिँ त्यहाँनिर चाहिँ डिसिजन आइदिएको हुन्छ, डाहा आइदिएको हुन्छ, तर हामीले चाहिँ त्यो डाहा गर्नु हुँदैन। किनभने हामीले मण्डलीमा अथवा चर्चमा अथवा घर परिवारमा हामीले प्रेमको साथ हामीले दियौँ भनेपछि हामीसँग चाहिँ डाहा आउँदैन। किनभने हामीसँग डाहा र ईर्ष्या छ भनेदेखिलाई चाहिँ हामीलाई चाहिँ त्यही डाहाले नै हामीलाई उत्पन्न गराउँछ। प्रेम मण्डली विश्वासीहरू, यहाँनिर पाउलको भनाइ पनि त्यही हो। पाउलको भनाइ पनि, पाउलको शिक्षा पनि यहाँनिर त्यही भन्नुहुन्छ। प्रेम मण्डली विश्वासीहरू, आज हामीलाई घृणा गर्ने संसारमा त धेरै होला, गर्न दिनुहोस्। किनभने बाइबलले यसो भन्दछ, छोडेर जानेलाई छोडेर जान दिनुहोस् र किन चाहिँ उसलाई चाहिँ फर्काएर ल्याउनुहुन्छ, जान दिनुहोस् न भनेर चाहिँ यहाँनिर छ। किनभने यहाँनिर चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ। किनभने हामी चाहिँ प्रेम गर्ने व्यक्ति, हामी आफ्नो स्थिरता र आफ्नो चाहिँ जो अधीनता प्रभु येशू ख्रीष्टमा हामीलाई औजार, असल फल र हरेक कुराहरूको प्रार्थनाको निम्ति बिहानीको समयमा परमप्रभुलाई प्रशंसाको निम्ति दिएको छ, हामीले त्यसैलाई महत्त्वपूर्णसँग हामीले ध्यान दिउँ न, होइन? हो, त्यसै कारणले गर्दाखेरि यहाँनिर त्यही भन्दछ प्रेम मण्डली विश्वासीहरू, आज हामीले डाहाको बारेमा विषय हेरेका छौँ। हामीले धेरै गल्ती गरेर पठाउँछौँ, डाहाको बारेमा हामीले धेरै खराबी कुराहरू गरेर पठाउँछौँ। प्रेम मण्डली विश्वासीहरू, आज हामी त्यो होइन, हामीले त्यसलाई सुधारौँ र हामी चाहिँ अब प्रभु येशू ख्रीष्टका औजार हौँ। प्रभु येशू ख्रीष्टका काम जस्तै औजार केसको लागि काम हुन्छ भनेर तपाईँले चाहिँ आफैले विचार गर्नुहोस्। किनभने हामी त्यस्तै कारणले गर्दाखेरि आउनुहोस्, परमप्रभुलाई धन्यवाद भएको होस्। यो समयमा परमप्रभुले हामीलाई सहायता गर्नुभयो र प्रभु आजको वचनबाट हामीलाई सहायता गर्नुभएको छ र आजको वचनबाट तपाईँले केही कुराहरू बुझ्नुभयो होला भन्ने पक्कै हामीलाई आशा र विश्वास छ र सधैँभरि हामी तपाईँको साथमा भइराख्नेछौँ र सधैँभरि आज हामी वचनको विषय लिएर तपाईँको सामु उपस्थिति भइराख्नेछौँ। आउनुहोस्, हामी यो समयमा, यो बिहानीको समयमा हामी अन्तिम प्रार्थना गरौँ। प्रिय मण्डली विश्वासीहरू, धन्यवाद पिता परमेश्वर, हाम्रा स्वर्गीय मालिक प्रभु, जो तपाईँले हामीलाई बिहानीको समयमा हामीलाई उपस्थिति गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको वचनबाट प्रभु मद्वारा होइन प्रभु, तपाईँ येशू ख्रीष्ट परमेश्वरद्वारा बोल्नु भएको छ, मद्वारा होइन प्रभु, तपाईँको आत्माद्वारा बोल्नु भएको छ। हे पिता परमेश्वर, तपाईँले सबैलाई बुझ्ने विचार तपाईँले ज्ञान दिनुहोस् भएको होस् भनी म प्रार्थना गर्छु प्रभु। यो वचन सुनेर एक कानबाट सुनेर अर्को कानमा उडाउने होइन, यो वचन, यो बिहानीको समयको वचन सबैलाई तपाईँ परमेश्वरले हृदयमा घुस्न सकेको होस् र उहाँको दिमागमा चाहिँ रहन सकेको होस् भनी म प्रार्थना गर्दछु। पिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
पहिले भन्नु भयो, तपाईँले ढिलो।
आजको यो बिहानीको समयमा प्रभु तपाईँ परमेश्वरले सबैलाई सुरक्षा राख्नुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। पिता परमेश्वर, सबैलाई तपाईँले आशीर्वाद दिनुहोस् र सुन्ने प्रभु तपाईँको वचनबाट प्रभु तपाईँका छोराछोरीले सबै कुराहरू बुझ्न सक्नुभएको होस् भनी म प्रार्थना गर्छु। सबैलाई तपाईँ परमेश्वरले जागा रहन र तपाईँको महिमा प्रशंसा गर्नको निम्ति सहायता भएर चलाउनु भएको होस् प्रभु। हामी कतिपय विश्वासीहरू मण्डलीहरू अल्छीपनमा डुबेको छ। पिता परमेश्वर, हाम्रो सबै अल्छीपनलाई तपाईँ परमेश्वरले बिहानीको समयमा सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद पिता, पुत्र, पवित्र आत्माको परमेश्वर, सबै प्रार्थना प्रभु तपाईँको हातमा राख्छौँ। जीवित पवित्र येशू ख्रीष्टको नाउँमा माग्छौँ, आमेन।